साथै इन्टरनेट माध्यमबाट यो सेवा लिइराख्नुभएकाहरूलाई पनि जय मसीह। अहिले हामीले गायौँ परमेश्वरको चोखो वेदीमा। मलाई लाग्छ यो हामी सजिलैसँग गाउँछौँ र कता कता मलाई डर लाग्छ यो भजन गाउनुलाई। परमेश्वरको चोखो वेदीमा हामीले सायद अन्जानमै गाइरहेका हुन्छौँ कि यसलाई निहालेर शब्दहरू केलाउँदै गायौँ भने हाम्रो जीवनसँग आफैलाई शर्म पनि लाग्दो हो। होसियारीसँग गाउनुपर्ने यो भजन हो परमेश्वरको चोखो वेदीमा। मैले यही आजको वचन वेदीको कारण भएको हुनाले मैले यो भजन गाइदिनुहोस् है भनेर सूचना पठाएको थिएँ। आज मेरो वचनको शीर्षक छ वेदी। वेदी। त्योभन्दा अगाडि उत्पत्तिको पुस्तक 22 अध्याय हामी निकाल्नेछौँ। त्यहाँबाट म 1 देखि 14 सम्म पढेर जानेछु। त्यसपछि यही पाठमा प्रभुसँग प्रार्थना गर्दै अगाडि बढ्नेछौँ हामी। उत्पत्ति 22 अध्याय पृष्ठ सङ्ख्या नयाँ करारमा 27 लेखिएको छ। अब्राहमको जाँच, विश्वासको जाँच त्यहाँ लेखिएको छ। 22 देखि म पढ्नु लागेँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। मोरियाको देशमा गई मैले देखाएको डाँडामा त्यसलाई होम बलि गर। 3 पद, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्नो कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई लिएर र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखी। 5 तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरो? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वर नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। 9 परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुको एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा सिङ झाडीमा सिङ अल्झेर फँसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनु हुन्छ राखे। परमेश्वरले यो पाठमा हामी हरेकलाई आशिष दिउन्। परमेश्वरको जन हो एउटा दास, अस्तिको शनिबारको वचन हामीले सुन्दै थियौँ दासको बारेमा। मैले चाहिँ एउटा काल्पनिक कथा भन्नु लागेको हो। परमेश्वरको दास, परमेश्वरको नाउँ के हो र उहाँको वासस्थान कहाँ हो भनेर खोज तलास गर्नुलाई निस्केछ। पहिलो कुरा उहाँको नाउँ के हो, दोस्रो कुरा उहाँको वासस्थान यस पृथ्वीमा उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा पत्ता लगाउनलाई खोज तलास गर्दै बाहिर निस्केछ र सोझै आदम कहाँ पुगेछ। आदम कहाँ पुगेर भनेछ, आदम बाजे मलाई जानकारी चाहियो, हाम्रो परमेश्वरको नाउँ के हो र उहाँ यस पृथ्वीमा धरतीमा कहाँ बस्नुहुन्छ, यो दुईटा कुरा बताइदिनुहोस् न बाजे भनेर आदम कहाँ पुगेछ। अनि आदमले भन्यो, हामी बाटिकामा हुँदा परमेश्वर आउनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, तर हामी त अहिले बाहिर छौँ, तर आउनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, तर अहिलेसम्म हामीले उहाँको नाउँ पनि थाहा छैन, उहाँ कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन भनेर त्यो दासलाई भनिदिएछ। त्यो दास निराश भएर उहाँको नाउँ पनि थाहा भएन, उहाँको कहाँ वासस्थान पनि थाहा भएन र फर्किँदै गर्दाखेरि सोझै अब्राहम बाजे कहाँ पुगेछ। अब्राहम बाजे कहाँ गएर, हे अब्राहम बाजे, तपाईँले त खुब वेदीहरू बनाउनु भयो नि, तर हाम्रो परमेश्वरको नाउँ के हो मलाई बताइदिनुहोस्, साथै उहाँको वासस्थान कहाँ हो, के तपाईँले बनाउनु भएको वेदीमा? अब्राहमले टाउको हल्लाएछ, होइन मलाई थाहा छैन, उहाँको नाउँ पनि मलाई थाहा छैन र उहाँको वासस्थान पनि अहिलेसम्म मलाई थाहा छैन भनेर अब्राहमले पनि त्यो दासलाई निराशा बनाएर पठाइदिएछ। अनि त्यो दास सोझै मोसा कहाँ पुगेछ। अनि मोसालाई गएर त्यही प्रश्न गरेछ, हाम्रो परमेश्वरको नाउँ के हो मोसा बाजे, अनि उहाँ कहाँ बस्नुहुन्छ यस पृथ्वीमा बताइदिनुहोस् भनेर मोसालाई पनि ऱ्याक ऱ्याक बनाएछ त्यो दासले। अनि मोसाले भनेछ, परमेश्वरको दास, म उहाँको नाम चाहिँ बताइदिनेछु, तर उहाँ कहाँ बस्नुहुन्छ, उहाँको वासस्थान चाहिँ मलाई थाहा छैन भनेर भनेछ। अनि उहाँको नाउँ चाहिँ अब म बताउँछु, सुन्नुहोस् भनेर प्रस्थान 3:13 भन्नु लागेछ। म त्यहाँ प्रस्थान 3:13 पढ्नु लागे। मोसाले परमेश्वरलाई भन्यो, हेर्नुहोस्, जब म इजरायली कहाँ गएर तिनीहरूलाई भन्ने छु, तिमीहरूको पिता पुर्खाको परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ चाहिँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्नु भनेर मोसाले परमेश्वरलाई भनेछ। पद 14, तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, म हुँ भन्नेले नै तिमीहरू कहाँ मलाई पठाउनु भएको भन न गएर भनेर मोसालाई चाहिँ परमेश्वरको नाम भनिदिएछ। अनि मोसाले त्यस दासलाई भन्नुभयो, उहाँको नाम चाहिँ, हाम्रो परमेश्वरको नाम चाहिँ म हुँ हुनुहुँदो रहेछ, तर उहाँको वासस्थान मलाई थाहा छैन भनेर भनिदिएछ। त्यो दास मक्ख पर्यो, ओहो, म हुँ भन्ने हुने हाम्रो परमेश्वरको नाम त म हुँ हुनुहुँदो रहेछ भनेर उहाँको वासस्थान सोध्नुलाई उसले सोझे सोलोमन कहाँ पुगेछ। राजा सोलोमनले त मन्दिर बनाएको हो नि, यसकारण सोलोमन राजा कहाँ पुगेर दासले भन्नुहोस्, हे सोलोमन महाराजा धीराज, तपाईँले त परमेश्वरको वासस्थान बनाउनु भएको भव्य मन्दिर, ठुलो मन्दिर बनाउनु भएको हो, तर के तपाईँले बनाउनु भएको मन्दिरमा उहाँ बास बस्नुभयो, उहाँको वासस्थान हुनु सक्यो भनेर सोद्धाखेरि राजाले भन्यो, उहाँ बास बस्नु सक्नु भएन, मैले बनाएको सुन्दर भव्य मन्दिरमा पनि उहाँ अटाउन सक्नु भएन। उहाँ त सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। अनि हामीले हातले बनाएको इँटा र ढुङ्गाको मन्दिरमा उहाँ बास बस्नु सक्नु भएन।
उहाँको वासस्थान कसैले बताउन सकेन। प्राचीन समयमा मानिसहरूले वेदी बनाउँछन्। अहिले पनि हाम्रा देशका मानिसहरूले वेदी बनाउँछन्। तपाईँको छिमेकी घरमा यताउता हेर्नुभयो भने वेदी देख्नुहुन्छ नि, सानो सानो भन्छ नि तुलसीको वेदी भनेर सुन्नुभएको छ? हो, वेदी। अनि वेदी चाहिँ ढुङ्गा काठहरू अनि माटोले साधारण प्रकारको थुप्रो बनाएर त्यसलाई लिपपोत गरेपछि त्यो वेदी हुन्थ्यो। अनि वेदीमा उनीहरूले पूजा अनुष्ठान गर्दथे संसारका मानिसहरूले पनि। अनि परमेश्वरको जनहरू, प्राचीन समयका परमेश्वरका मानिसहरूले पनि काठ, ढुङ्गा, माटो पछि गएर चाहिँ काँसाको वेदी बनाएको छ। अनि वेदी बनाएर पूजा अनुष्ठान र पशु पक्षीको बलिदान आफ्नो परमेश्वरको लागि चढाउँदथे। पुरानो समयको पूर्वजहरूले आफ्नो परमेश्वरलाई भेटेको, उहाँसँग कुरा गरेको, उहाँसँग बोलेको स्थानको सम्झनाको लागि, आफ्नो परमेश्वरलाई भेटेको सम्झनाको निम्ति आफूले बनाएको वेदीमा कुनै पुजारी बिना नै होम बलि, मेल बलि चढाउँदथे। आफैले बनाएको वेदीमा होम बलि, मेल बलिहरू पुजारी बिना, पुजारी नै चाहिँदैन थियो, आफैले बनाउँथ्यो। अनि परमेश्वरको नाउँमा तिनीहरूले वेदी बनाउँदथ्यो। बाइबलमा वेदीको कुरा गर्दाखेरि नुहको समयदेखि बलि वेदीको कुरा आउँछ बाइबलमा। त्योभन्दा अगाडि वेदी भनेर लेखेको कहीँ पनि मैले पाइनँ, तर नुहको समयदेखि चाहिँ वेदी भनेर प्रष्ट लेखेको पाइयो। परमेश्वरले नुहको समयमा संसारको दुष्ट पुस्तालाई भयङ्कर जल प्रलयद्वारा न्याय गर्नुभएको थियो। नुहाको 8 परिवार र जहाजमा भएका सबै प्राणीहरू 150 दिनपछि जहाजबाट बाहिर निस्केर आए। उत्पत्ति 8:20 लेखेको छ, अनि नोहले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। पद 21, त्यसको मिठो बासना लिएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकालदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश गर्ने छैन। मानिसको खातिर परमेश्वरले आफ्नो अठोट गर्नुभयो, मानिसको खातिर म यसरी सर्वनाश गर्ने छैन। नुहाले चढाएको बलिदान पछिको आशिषहरू यिनी। अनि हामीले बलिदानको कुरा हेर्दै जाँदा उत्पत्ति 12:7 लेखिएको छ, परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु, जहाँ उभिएको छस् म तेरो सन्तानलाई यो देश दिनेछु। त्यसैले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। अनि हामीले अब्राहमको पुस्तक पढ्दै जाँदाखेरि, उत्पत्तिको पुस्तकहरू पढ्दै जाँदाखेरि अब्राहमको जहाँ जहाँ जान्थ्यो अब्राहम, अनि त्यहाँ त्यहाँ बसोबास गर्थ्यो, जहाँ जहाँ टेक्थ्यो त्यहाँ त्यहाँ बस्थ्यो, अनि त्यहाँ त्यहाँ वेदीहरू बनाउँदै हिँड्थ्यो। अब्राहम आफ्नो परिवारसँग जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ वेदी बनाउँदै हिँड्थ्यो। यसै कारण अब्राहमलाई परमेश्वरले आशिषहरू दिनुभयो। वेदी बनाउँदै आशिषको भागीदार अब्राहम बन्दछ। अब्राहमलाई दिन्छु भनेको देश कसको देश थियो? अन्य जातिहरूको, अरू जातिहरूको, धेरै जातिहरू। हामीले गएका वर्षमा सुन्दै थियौँ नि, यबुसी, एमोरी, परिज्जी, कनानीहरू, थुप्रो हामीले ती कुराहरू सिक्दै आएका थियौँ, सुन्दै आएका थियौँ।
ती जातिहरू बस्ने ठाउँ हो त्यो देश, कनानी देश चाहिँ। अनि परमेश्वरले अब्राहमलाई त्यही भन्नुभयो, यो देश म तिमीलाई दिनेछु। अनि उहाँ कहाँ अब्राहम कहाँ देखा पर्नुभएको परमेश्वरको नाउँमा अब्राहमले वेदी बनायो। अनि जहाँ जहाँ जान्छ अब्राहम, विश्वासको सामर्थ्यमा जहाँ जहाँ जान्छ, बसोबास गर्छ अब्राहम, त्यहाँ त्यहाँ अब्राहमले वेदी बनाउँदै हिँड्छ। अनि परमेश्वरले अब्राहमको नाउँ बदली गरिदिनु भयो, अब्राहम बनाइदिनु भयो अब्राहमको नामलाई। छोटो नाम थियो अब्राहम, तर उसको विश्वासको कदम देखेर, जुन प्रतिज्ञा गरेको विश्वासमा ऊ हिँडेको देखेर परमेश्वरले अब्राहमको नाउँै परिवर्तन गरिदिनु भयो। तेरो नाम अब अब्राहम होइन है, तेरो नाम चाहिँ अब्राहम हुनेछ। लामो नाम परमेश्वरले अब्राहमलाई बनाइदिनु भयो। त्यसको अर्थ, अब्राहमको अर्थ के रहेछ त? अब्राहमको अर्थ धेरै जातिहरूको पिता, धेरै राजाहरूको पिता बन्ने सौभाग्य अथवा आशिष अब्राहमले पायो। उत्पत्ति 17:5 हामी त्यो पाउँछौँ। साँच्चै अब्राहम आफ्नो परमेश्वरप्रति ज्यादै विश्वास योग्य दास थियो र उसको जीवनमा सबैभन्दा ठुलो जाँच आएको हामीले अघि उत्पत्ति 22 अध्यायमा पढ्यौँ। परमेश्वरले नै देखाउनु भएको मोराई डाँडा, मोरिया डाँडामा अब्राहमको एकलौटे पुत्र इसहाकलाई वेदीमा होम बलि गर्ने आज्ञा, होम बलि गर्ने आज्ञा। तर अब्राहमको विश्वासकै कारणले इसहाकको नरबलि गर्नु परेन। अब्राहमलाई आफ्नो छोरोको बलिदान दिनु परेन उसको विश्वासको कारणले नै। अनि अब्राहमले त्यस डाँडालाई यहोवा यिरे भन्यो अथवा तथा परमप्रभुको डाँडामा जुटाइने छ। त्यसको अर्थ चाहिँ परमप्रभुको डाँडामा जुटाइने छ, यहोवा यिरे नामकरण गर्यो अब्राहमले। यहोवा यिरे त्यस डाँडामा जुटाइनेछ। अब्राहमको नाति याकुबमा पनि जहाँ जहाँ जान्थ्यो वेदीहरू बनाउँथ्यो याकुबले। अनि बेतेल भन्ने ठाउँमा, लुज भन्ने ठाउँमा गएर उसले वेदी बनायो। त्यस ठाउँको नाउँ पनि बेतेल राखेको हामी पाउँछौँ। अनि परमेश्वरले अब्राहमबाट बगेर गएको आशिष नाति याकुबलाई पनि नाउँ परिवर्तन गरिदिनु भयो परमेश्वरले। याकुब छट्टु व्यक्ति, ढटुवा, झुट बोल्ने, छल कपट गर्ने व्यक्ति याकुबलाई परमेश्वरले नाउँ परिवर्तन गरिदिनु भयो, इजरायल दिनुभयो नाम। इजरायल एउटा समृद्धिशाली राष्ट्रको नाम प्रभुले याकुबलाई प्रदान गर्नुभयो। बडो अचम्मको कुरा, एउटा शक्तिशाली राष्ट्रको नाउँ प्रभुले याकुबलाई दिनुभयो। हामीले बाइबल पढ्दै जाँदा त्यसपछि इजरायलीहरू हुन्छ, इजरायल नाउँ भएपछि इजरायलीहरू हुन्छ। त्यसपछि इजरायलीहरू सिलोमा परमप्रभुको निम्ति पालको मन्दिर, त्यति बेला पालको मन्दिर बनाउँथे इजरायलीहरूले। अनि भवन, परमप्रभुको भवन पनि भन्दैथे त्यति पालको मन्दिरलाई। अनि सिलोमा स्थापना गरे उनीहरूले। अनि मन्दिरभित्र पवित्र स्थानमा करारको सन्दुक राखे। त्यही त्यहाँ वेदी बनाएर धार्मिक चाडहरू मनाउन लागे इजरायलीहरूले। वेदीमा होम बलि, मेल बलि चढाउँदै उनीहरू जिउन लागे। यहोशू 18:18-1 हामी पाउँछौँ यो कथा। परमेश्वरको जन हो। संसारका अरू मानिसहरू जस झैँ पुरानो करारका परमेश्वरका मानिसहरू पनि सिलोमा अर्थात् डाँडाहरूतिर राखिएको थान थपानाहरूमा आराधना गर्नका लागि तीर्थयात्रा भएर तीर्थयात्री हुन्थे। आज हामीले देख्छौँ नि, हाम्रा सन्तानहरू पनि अन्य सन्तानहरू तीर्थव्रत गरेर आएको हामीलाई थाहा छ। त्यस बेला पनि र आज पनि संसारका मानिसहरू तीर्थव्रत गर्दछन्। एक ठाउँदेखि अर्को ठाउँमा, एक देशदेखि अर्को देशमा आफ्नो ईश्वरको आराधना गर्नलाई टाढा टाढा पनि गएको हामी पाउँछौँ। अनि इजरायलीहरू पनि सिलोमा र अरू थान थपनामा उनीहरू पनि आराधना गर्नलाई तीर्थटन गर्थे उनीहरू। पहिलो सामुएल 1:3 पाउँछौँ हामी, एल्काना भन्ने व्यक्ति आफ्नो सबै परिवार लिएर वर्षेनी सिलोमा परमप्रभु सर्वशक्तिमानको आराधना गर्न जान्थे। परिवार लिएर सिलोमा एल्काना परिवार, पहिलो सामुएल 1:3 छ यो। अनि दोस्रो सामुएल 24 अध्यायमा राजा दाउदको वेदीको कुराहरू पाउँछौँ हामी। राजा दाउदले बनाएका वेदीको बलिदानका कुराहरू पाउँछौँ। त्यहाँ चाहिँ बडो रोचक छ, बडो अर्थपूर्ण छ त्यो ठाउँका कुराहरू। राजा दाउदले गल्ती गर्यो, आफ्नो परमेश्वरलाई सबै कुराहरू दिनुभयो, राज्यहरू स्थापना गरिदिनु भयो परमेश्वरले। राजा भयो दाउद, सुशासन भयो, आनन्द खुसी भयो, सबै लडाइँहरूबाट शान्ति भयो। तब राजा दाउदले के गर्यो? आफ्नो राज्यको जनगणना गर्यो। जनगणना गर्यो। जुन काम कुरा परमेश्वरको इच्छा बेगर थियो र देशमा रूढीको महामारी फैल्यो। त्यसको के भयो त? रूढीको महामारी फैल्यो देशमा दाउदको सानो गल्तीले, र 60-70 हजार मानिसहरू मरे, इजरायलीहरू। दाउदको भुल देशमा रूढी चल्यो। अब के गर्नु पर्यो त? यो विपत्ति रोकिनलाई अगमवक्ताले, गाद भन्ने अगमवक्ताले देखाएको ठाउँ कसको ठाउँ रहेछ? यबुसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाएर बलिदान गर्नु पर्यो भनेर गादले दाउदलाई भन्यो। यबुसी अरौनाको खलामा गएर त्यहाँ बलिदान गर्नु पर्यो, अनि मात्र परमेश्वरको क्रोध शान्त हुन्छ भन्यो। अनि दाउदले दोस्रो सामुएल 24:25 लेखिएको छ, त्यहाँ दाउदले परमप्रभुको निम्ति वेदीमा होम बलि गरे, वेदी बनायो, होम बलि गरेर मेलबलिहरू चढायो। चढाएपछि मात्र इजरायलमा फैलिएको रूढी थामियो। वेदीबाट आउने आशिषहरू, वेदीबाट परमेश्वरले सुन्ने आराधना प्रार्थनाहरू, रूढी थामियो। अब मुख्य कुरा परमेश्वरको उद्देश्यको योजना, काम परमेश्वरको जन हो। अघि मैले अब्राहम आफ्नो छोरो इसहाकलाई बलिदान दिनु प्रयास गरेको ठाउँलाई अब्राहमले यहोवा यिरे नाम राख्यो। डाँडामा परमेश्वरले जुटाउनु हुने। अहिले यो दाउद राजाले अरौना, यबुसी अरौनाको खेतमा खलामा बलिदान दिएको ठाउँ पनि त्यही नै हो। त्यही हो जहाँ त्यो डाँडा हो, त्यही डाँडा हो जहाँ अब्राहमले आफ्नो छोरालाई इसहाकलाई बलिदान दिन प्रयास गरेको थियो। त्यो डाँडा हो, त्यही हो दाउदले बलिदान दिएको ठाउँ पनि त्यही नै हो। अर्को उद्देश्यको कुरा, राजा दाउदले वेदी बनाएको ठाउँ चाहिँ इजरायलीहरूको इतिहासमा, बाइबलमा ऐतिहासिक स्थल, भूमि, पवित्र भूमि, पवित्र डाँडा हुन आयो। डाँडामा परमेश्वरको कृपा अनुग्रह सहितको योजना थियो त्यो डाँडामा। यो त्यही स्थल हो अब्राहमले यहोवा यिरे नामकरण गरेको। यो त्यही स्थल हो राजा दाउदले बलिदान चढाएको। यो त्यही स्थल हो, त्यही ठाउँ हो सोलोमनले मन्दिर बनाएको ठाउँ पनि त्यही नै हो, त्यही ठाउँ, त्यही डाँडा हो।
यरूशलेम सहर बसेको पनि त्यही डाँडा हो। कस्तो उद्वेगको, कस्तो अचम्मको काम। पहिलो कोरिन्थी 2:9 लेखेको छ नि, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको चित्तमा नसोचेका यी सबै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयार पार्नु भएको छ। बडो गजबको कुरा, अचम्मको कुरा यी कुराहरू। अब मन्दिरको कुरा आयो। पहिलो राजा 6:1 लेखेको छ, इजरायलीहरू मिश्रबाट निस्किएर आएको 480औं वर्षमा सोलोमनले राज्य गरेको चौथो वर्षमा परमप्रभुको मन्दिर बनायो सोलोमन राजाले। यो मन्दिर बनाउन 7 वर्ष लाग्यो। यरूशलेमको मन्दिर, सोलोमनले बनाएको मन्दिर बनाउन 7 वर्ष लाग्यो। मन्दिर बनेपछि तब पुजारीहरूले परमप्रभुको करारको सन्दुक मन्दिरको भित्री महापवित्र स्थानमा राखे। पहिलो राजा 8:6 लेखेको छ। र पवित्र स्थानको अघि राखिएको काँसाको वेदीमा होम बलिहरू, मेल बलिहरू र अरू थोकको बलिदानहरू चढाएको हामी पाउँछौँ। परमेश्वरको जन हो। बाइबलमा राजाहरूको पुस्तक राजा विशेष दाउददेखि सुरु हुन्छ। साउल राजाको कुराहरू छैन, तर राजाको पुस्तक दाउददेखि सुरु हुन्छ। दाउदको छोरो सोलोमनले मन्दिर बनाउँछ। त्यसपछि राजाहरूको पुस्तक सुरु हुन्छ अनि मन्दिरको कुरा पनि सुरु हुन्छ। निर्माणका कुराहरू सुन्दर हुँदै जान्छ। अनि मन्दिर निर्माणको अवस्थाबाट सुरु हुन्छ राजाको पुस्तक। अनि मन्दिर जलेर नष्ट भएको विषय पुगेर बन्द हुन्छ राजाको पुस्तक। तपाईँले बाइबलमा पढ्नुभयो भने धेरै राजाहरू थिए त्यहाँनिर, धेरै राजाहरू थिए। राजा सोलोमनले बनाएको भव्य सुन्दर मन्दिरमा घरिघरि आक्रमण भयो, तोडफोड भइरह्यो, भइरह्यो, भइरह्यो। विदेशी शत्रुहरूले आक्रमण गरिरह्यो। अनि कति यहुदी राजाहरूले देशमा आक्रमण गर्ने शत्रुहरूलाई मन्दिरभित्र राखेको बहुमूल्य थोकहरू पनि सौगातको रूपमा सबै निकालेर दिए। अरू राजा शत्रुहरूलाई दियो, अरू राजा यहुदी राजाहरूले। तपाईँले राजाको पुस्तक पढ्दै जानुभयो, त्यहाँ पाउनुहुन्छ। सौगात दिए मन्दिरभित्रका थोकहरू पनि। अनि यहुदी इजरायलीहरू पनि मन्दिरमा नाम मात्राको आराधना गर्थे। उनीहरू आराधना पूजा गर्थे, रीतिविधिमा मात्रै गर्थे। उनीहरू रीतिविधिमा बाँधिएका थिए इजरायलीहरू। मन्दिर जान्थे, बलिदान चढाउँथे, मन्दिरमा सही काम थिएन, सही परमेश्वरको आराधना थिएन। प्रभुमा अनाज्ञाकारी भइरहे मन्दिरमा जानेहरू। तब बेबिलोनीहरू आएर मन्दिर जलाएर नष्ट पारिदिए सोलोमनले बनाएको मन्दिर। र देशवासीलाई पनि कैद गरेर लग्यो, कैदी बनाएर लग्यो। त्यसपछि त्यस मन्दिरलाई पुनर्निर्माण गर्यो धेरैले, धेरै राजाहरूले गरे, मर्मत गरे, सुधार गरे पनि पछि गएर रोमीहरूले पुरै ध्वस्त बनाइदियो मन्दिरलाई। सोलोमनले बनाएको मन्दिर ध्वस्त भयो। यरूशलेममा अर्को मन्दिरको व्याख्या पाउँछौँ हामी। त्यो मन्दिर चाहिँ हेरोद राजाले बनाइदिएको मन्दिर हो। हेरोद खाँटी यहुदी थिएन, तर यहुदीहरूलाई आफ्नो प्रजा बनाउनलाई रोमी शासकले एउटा राजा बनाएर राखिदिएको थियो हेरोदलाई। अनि रोमीहरूलाई अनि यहुदीहरूलाई एक आफूतिर खिच्नको लागि उसले ठुलो विराट भव्य मन्दिर बनायो। उसले त्यो मन्दिर बनाउनु कति लाग्यो थाहा छ? 46 वर्षभन्दा बढी वर्ष लाग्यो त्यो मन्दिर बनाउनु। त्यो मन्दिरको सेवाकाल हुँदै गर्दाखेरि त्यो अवधिमा हाम्रा प्रभु येशू ख्रीष्टको सेवकाई भइरहेको थियो। त्यस समय आएर, त्यस समयमा प्रभु येशू ख्रीष्टको सेवकाई भइरहेको थियो त्यस समयमा। अनि मत्ती 21:12-13 हामी पाउँछौँ, अनि येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो, त्यो मन्दिरमा प्रवेश गर्नुभयो र मन्दिरमा व्यापार गर्ने सबैलाई धपाइदिनु भयो। मन्दिरमा व्यापार गर्नेहरू सबैलाई धपाइदिनु भयो। अनि प्रभुले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलिनेछ। यो घर, यो मन्दिर चाहिँ प्रार्थनाको घर कहलिनेछ भनेर प्रभु येशूले भन्नुभयो। अनि परमेश्वरको जन हो, मन्दिर चाहिँ आराधना प्रार्थना गरिरहने स्थल रहेछ। अनि पुरानो करारमा एउटा दास हुइकेर गएको थियो नि त मोसालाई सोध्नु, के हो उहाँको नाम भनेर सोधेको। अनि मोसाले के भनेको थियो त्यो दासलाई? म हुँ जो म हुँ, म नै हुँ भन्नुहुने परमेश्वरले नयाँ करारमा आएर, नयाँ करारमा आउनु भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म नै हुँ। त्यहाँ हेर्नुहोस् त, म नै हुँ। मोसाले त्यो दासलाई त्यही भन्नु, हाम्रो परमेश्वरको नाम चाहिँ म नै हुँ रहेछ, म हुँ भन्नेले उहाँ रहेछ भनेर भन्नुभएको थियो। बाटो, जीवन म नै हुँ, यूहन्ना 14:6। पुनरुत्थान र जीवन म नै हुँ, यूहन्ना 11:25। संसारको ज्योति म नै हुँ। थुप्रो कुराहरू प्रभुले भन्नुभएको छ। पुरानो करारमा म हुँ भन्नुहुने परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। आमेन, हालेलुया। उहाँले भन्नुभएको रहेछ र नयाँ करारमा आएर भन्नुभयो, म नै हुँ, तिमीहरूलाई जीवन दिने म नै हुँ। उहाँको नाम प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि यहुदीहरूले उहाँबाट चिन्हहरू खोजे। सेवा गरिरहनु भएको थियो त्यो मन्दिरको वरिपरि यरूशलेमभित्र प्रभु येशू ख्रीष्टले। अनि यहुदीहरूले भन्नुभयो भने चिन्हहरू देखाउनुहोस् भने। यसै कारण यहुदीहरूले उहाँले के भन्नुभयो? यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। यो मन्दिरलाई भत्काइदेऊ, 46 वर्ष लगाएर बनाएको मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई बनाउन 46 वर्ष लाग्यो र के तपाईँले यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ भन्यो। तर जुन मन्दिरको बारेमा उहाँ बोल्दै बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। आमेन, हालेलुया। त्यो मन्दिर चाहिँ उहाँको शरीर थियो। हालेलुया। परमप्रभु परमेश्वर पुत्रमा भएर, प्रभु येशूमा भएर एउटा तेस्रो मन्दिर निर्माण गर्दै हुनुहुन्थ्यो परमेश्वरले। सबै मन्दिर इँटाले बनाएका, सङ्गमरमरले बनाएका, ढुङ्गाले बनाएका सबै मन्दिरहरू ध्वस्त भए। परमेश्वरले एउटा जीवित मन्दिर स्वयं परमेश्वर पुत्र येशू ख्रीष्टमा भएर तेस्रो मन्दिर बनाउनु लाग्नु भएको थियो। यस संसारमा त्यस्तो मन्दिरमा उहाँको बास बनाउन लाग्नु भएको थियो। परमेश्वर स्वयंले आफ्नो शक्तिमा जीवित मन्दिर बनाउनु भयो। 2000 वर्ष अघि यरूशलेम सहरको ढोका बाहिर पर केही अग्लो ठाउँ गलगथा भनिने ठाउँमा लेबी 16:22 लेखे अनुसार, लेबी 16:22 के लेखेको छ पुरानो करारमा व्यवस्थामा? त्यसरी त्यस बोकाले तिनीहरूको सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस्, पुरानो करारमा लेखेको। अनि प्रभु येशू संसारको पाप उठाई लाने थुमा बन्नुभएको थियो। यसै कारण प्रभु येशू सारा संसारको अधर्म बोकेर कलवरी क्रुसको वेदीमा बलिदान हुनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। 40 दिनसम्म आफ्नो चेला चेली कहाँ प्रकट भइरहनुभयो। स्वर्ग चढिजानु, स्वर्ग जानुभयो। उहाँले प्रतिज्ञा गरे अनुसार 10 दिनपछि 50औं दिनमा आफ्नो चेला चेलीहरूमा पवित्र आत्मा खनिनुभयो। पवित्र आत्मा खनिनुभयो। हामी प्रेरितको 2 अध्यायमा त्यो पाउँछौँ त्यो कुरा, जे परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। एउटा कोठामा 120 मानिसहरू चेला चेलीहरू प्रार्थना गरिरहेका थिए, जुन प्रतिज्ञा परमेश्वरले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको थियो, प्रार्थना गरिरहेका थिए। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिनमा पवित्र आत्मा खनिनुभयो। प्रेरित 2:4 लेखेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न लागे। पवित्र आत्मा खनिनुभयो अनि परमेश्वरले ख्रीष्टमा भएकाहरूलाई पवित्र आत्माको शक्तिमा जिउँदो जीवित मन्दिर बनाउनु भयो। पवित्र आत्माको शक्तिमा जिउँदो मन्दिरहरू बनाउनु भयो। ख्रिस्टियनहरूलाई परमेश्वरले पवित्र मन्दिर बनाउनु भएको हो। ख्रिस्टियनहरूलाई परमेश्वरले जिउँदो मन्दिर बनाउनु भएको हो। परमेश्वरले विश्वासीहरूलाई केवल भेट्नु मात्र हुन्न, तर उहाँले आफ्नो वासस्थान बनाउनुहुन्छ। तपाईँको हृदय, हाम्रा हृदयमा ख्रीष्टका रगतले धोएकाहरूको हृदयभित्र वासस्थान बनाउनुहुन्छ परमेश्वरले। वासस्थान कहाँ रहेछ? उहाँको बस्ने ठाउँ चाहिँ कहाँ रहेछ? तपाईँ, म, हाम्रो हृदयमा, हाम्रो उहाँको वासस्थान चाहिँ हाम्रो हृदय रहेछ। पृथ्वीमा, मैले अघि भन्दै थिएँ, पृथ्वीमा कहाँ छ उहाँको वासस्थान? यस पृथ्वीमा हुनुभएका तपाईँ ख्रीष्टको रगतले किनिएका, धोइएका, पवित्र पारिएको हृदय तपाईँमा वास गर्नुहुन्छ। पिता, पुत्र, पवित्र आत्माको त्रिएक परमेश्वर तपाईँको हृदयमा वास गर्नुहुन्छ। तपाईँको हृदयमा वास गर्नुहुन्छ। यूहन्ना 14:23 लेखेको छ, प्रभु येशूले भन्नुभयो हामी त्यस कहाँ आउनेछौँ। बहुवचन बोल्नुभएको छ, हामी त्रिएकको परमेश्वर त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ, वास गर्नेछौँ, स्थायी वास गर्नेछौँ। पावलले भन्दछ तिमीहरू परमेश्वरको मन्दिर हौ भन्छ। पहिलो कोरिन्थी 3:16 तिमीहरू परमेश्वरको मन्दिर हौ भन्छ विश्वासीहरूलाई देखेर पावलले कोरिन्थीको मण्डलीलाई, किनभने तिमीहरूमा पवित्र आत्मा वास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 लेखेको छ, परमेश्वरको जन हो, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हौ, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। परमेश्वर स्वयंले दिनुभएको थियो पवित्र आत्मा, र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ। तिमीहरू भित्र पवित्र आत्मा वास गर्नुहुन्छ। परमेश्वरको ठेगाना, परमेश्वरको वासस्थान तपाईँ र म। आज संसारमा मानिसहरूले परमेश्वरको वासस्थान थाहा छैन, कहाँ हुनुहुन्छ र त जहाँ जहाँ जान्छन्, जे जे देख्छन् त्यही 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 पुज्दछन्। तर हामीलाई परमेश्वरले यति ठुलो, यति महान काम, यति शक्तिको व्यक्ति बनाउनु भएको छ। स्वयं पवित्र आत्माको शक्तिमा हाम्रो हृदयभित्र बास बस्नुहुन्छ। परमेश्वर आफैले ख्रीष्टमा भएकाहरूलाई पवित्र आत्माको शक्तिमा जीवित मन्दिरहरू, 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 हामीहरू एक एकजना मन्दिरहरू हौँ अनि मन्दिरहरू मिलेर एउटा जिउँदो मण्डली बन्दछ। आमेन। मण्डली बनेको छ। यो मण्डलीको छत छैन, छत छैन, छत हुँदैन यो मण्डलीको। मन्दिरहरू मिलेर हामी एउटा जिउँदो परमेश्वरको मण्डली बनेका छौँ हामी। यसको छत हुँदैन। एपिसी 2:20 र 21 तपाईँले पढ्नुभयो भने त्यही पाउनुहुन्छ।
मिलेर नै एउटा मन्दिरहरू मिलेर नै एउटा जिउँदो मण्डली बन्छौँ हामी। मन्दिरहरू बनेका छौँ हामी र यो विस्तार भइरहन्छ, विस्तार भइरहन्छ। सुसमाचार सुनाउनुहुन्छ, मानिसहरू प्रभुमा आइरहन्छ, यसको वृद्धि लगातार भइरहन्छ। किनभने यो यस्ता मन्दिरहरूबाट बनेका मण्डली चाहिँ जिउँदो मण्डली भएको कारणले यो रोकिँदैन, यो वृद्धि लगातार भइरहन्छ, लगातार भइरहन्छ। परमेश्वरको वासस्थान को रहेछ? तपाईँ, म। भन्नुहोस् त, म परमेश्वरको मन्दिर हुँ, म परमेश्वरको मन्दिर हुँ, म भित्र पवित्र आत्मा वास गर्नुहुन्छ। आमेन। यदि परमेश्वरको जन हो, तपाईँ पवित्र आत्माको परमेश्वरको मन्दिर हुनुहुन्छ भने तपाईँको हृदय अन्तस्करण चाहिँ के भयो त? के रहेछ त? तपाईँ हाम्रो हृदयको अन्तस्करण चाहिँ त्यो चाहिँ महापवित्र स्थान हो। त्यो चाहिँ महापवित्र स्थान हुन्छ। महापवित्र स्थान मन्दिरभित्र के थियो? सन्दुक, करारको सन्दुक। अब परमेश्वर स्वयं हाम्रा हृदयका भित्र मन्दिर, यो मन्दिरभित्र महापवित्र स्थानभित्र परमेश्वर वास गर्नुभएको छ। अनि वेदी चाहिँ कहाँ छ? वेदी मेरो आराधना प्रार्थना गर्नेले नै मेरो महिमा गर्नेछ परमेश्वरले भन्नुभएको छ। वेदी चाहिँ कहाँ छ? मन्दिरभित्र पवित्र स्थानभित्र चाहिँ करारको सन्दुक छ भने त्यसको ठिक अगाडि मन्दिरको छेउमा वेदी बनाउँथे त्यति बेलाका मान्छेहरूले, काँसाका वेदीहरू। त्यो वेदीमा आराधना गर्थे, बलिदानहरू चढाउँथे, होम बलिहरू गर्दथे। अनि परमेश्वरले मिठो बास्ना लिएर परमेश्वर ती आशिषहरूको वर्षा गर्नुहुन्थ्यो। आज हामी पनि मन्दिर हौँ। हाम्रो मन्दिर यो शरीर मन्दिर हो। हाम्रो वेदी कहाँ छ? हाम्रो मन वेदी कहाँ छ? रोमी 12:1 लेखेको छ, तब हाम्रो क्षमा प्रार्थना आराधना वेदीमाथि चढाउँदै परमेश्वरको लागि मिठो बासना हुनलाई चोखो बलिदान, जिउँदो बलिदान, दाग नभएको मण्डलीको हामी आशा गर्ने र यसमा निर्भर हुने मानिसहरू हौँ। नयाँ करारमा मण्डली भन्ने शब्द परमेश्वरको जन हो। मण्डली, एक्लेसिया र मण्डलीहरू लेखिएको 114 पल्ट मण्डली शब्द वर्णन गरिएको हामी पाउँछौँ। तपाईँ म परमेश्वरको मन्दिर, जिउँदो मन्दिरहरू हौँ। यसकारण अब हाम्रा तीर्थव्रत गर्न जानु पर्दैन, डाँडातिर जानु परेन। तपाईँ म आफै मन्दिर हुँ। वचनमा परमेश्वर आशीर्वाद दिउन्। म आदरणीय पास्टर गुरुबाबुलाई प्रार्थना गरिदिनुहोस् भनेर म बिन्ती गर्दछु।